यो महाधिवेशनले नेपाली जनताको आशा, राष्ट्रियताको धरोहर, नेपाली स्वाभिमानको एउटा सुस्पष्ट खम्बाको नेतृत्व, अर्थात् सिधै भनौँ नेपालीहरूका मुर्झाएका सपनाहरूलाई जागृत गर्ने, नेपाली राष्ट्रवादको झन्डालाई सर्वाधिक उच्च ठाउँमा पुर्याउने र नेपाली जनताको विकास निर्माणको पर्यायवाची बनिरहेको व्यक्तित्व श्रद्धेय नेता केपी ओलीको नेतृत्वमा यो महाधिवेशनले नेतृत्वको चयन गर्नेछ। चुनाव लोकतान्त्रिक पद्धति हो। लोकतन्त्रलाई हामीले पर्यायवाचीकै रूपमा हामीले आफ्ना पद्धतिहरूमा अपनाएका छौँ, तर सर्वसम्मत सर्वोत्तम लोकतान्त्रिक पद्धति हो। चुनाव लोकतान्त्रिक पद्धति हो भने सर्वसम्मत चाहिँ सर्वोत्तम लोकतान्त्रिक पद्धति हो। अब सर्वोत्तम छोडेर लोकतान्त्रिक मात्रै रोज्ने कि सर्वोत्तम लोकतान्त्रिक पद्धति रोज्ने भन्दा हामी यसपटक सर्वोत्तम लोकतान्त्रिक पद्धति अर्थात् सर्वसहमतिको नेतृत्व चयन गर्ने पक्षमा छौँ। हामीले हिजो निर्वाचनसँग जोडेर अघिल्लोमा के अरे विधान अधिवेशनमा सङ्ख्या निर्धारण गऱ्यौँ। तल अहिले तर हामीले तल के गर्यौँ भने वार्डमा हामीले सर्वसम्मत गऱ्यौँ, पालिकामा हामीले सर्वसम्मत नेतृत्व ल्यायौँ, अनि महाधिवेशन प्रतिनिधिमा पनि हामीले सर्वसम्मत नेतृत्व नै चयन गऱ्यौँ। अब केन्द्रीय सदस्यका सामु के प्रश्न, महाधिवेशनका सामु के प्रश्न खडा भयो भने तपाईहरू तल चाहिँ सर्वसम्मति गराउने, पालिकामा पनि, वार्डमा पनि, महाधिवेशनका प्रतिनिधिमा पनि, अब तपाईहरू केन्द्रमा चाहिँ चुनाव लड्ने भए त हामी पनि लड्थ्यौँ तल। तपाईहरूले सर्वसहमतिका साथ आउने भनिसकेपछि यहाँ पनि सर्वसम्मत गर्नुपर्छ भन्ने कुरा महाधिवेशनमा गम्भीरतापूर्वक उठिरहेछ। अहिले यहाँ देख्नु भएको छ, नारा लागेको देख्नुभयो होला, कार्यकर्ताहरूको चाहना यो छ। एक दोस्रो, एमाले माथि चौतर्फी घेराबन्दी छ। यो घेराबन्दीलाई चिर्नको निम्ति पनि यसपटक हामीले सर्वसम्मतिका साथ नेतृत्व तय गर्नुपर्ने आवश्यकता हामीसँग छ। यस्तो स्थितिमा कतिपय साथीहरू अब उमेर जान्ने पार्टीमा लागेका हजारौँ कार्यकर्ता 40-50 वर्षभन्दा छोटो राजनीतिक इतिहास कसैको पनि छैन। अब केन्द्रमा उठ्छु भन्ने साथीहरू जुन पार्टीका निम्ति जिन्दगीको 40-50 वर्ष अहोरात्र खटिएको छ, अब हाम्रो विधानले 70 भन्दा उता उठ्न दिँदैन। एकपटक केन्द्रीय नेतृत्वमा पुगौँ भन्ने चाहना राख्ने कुरा नराम्रो कुरा होइन, इच्छा सबैको चाहना हो। तर अस्ति गरिएको जुन हाम्रो सङ्ख्याको सीमितताले सर्वसम्मतिको हिसाबमा हामीलाई अलिकति लचिलो बन्नुपर्ने आवश्यकता बोध हुन गएको छ। त्यही आवश्यकतालाई बोध गरेर हामीले 225 जनाको केन्द्रीय कमिटीबाट 301 जनाको केन्द्रीय कमिटी बनाउने पार्टी केन्द्रीय कमिटीको तर्फबाट हिजो एउटा प्रस्ताव हामीले लगेका छौँ। अब अधिवेशन सर्वे सर्वा त अधिवेशन नै हो। अधिवेशनमा केन्द्रीय कमिटीको तर्फबाट हामीले यो 301 जनाको केन्द्रीय कमिटी बन्ने प्रस्ताव पार्टी केन्द्रीय कमिटीको तर्फबाट प्रस्तुत गर्छौँ र हामी आशा एवं विश्वास गर्छौँ कार्यकर्ताले राष्ट्रको आवश्यकतालाई बुझेर अलिकति ठुलै आकार, थोरै ठुलो भए पनि यो राष्ट्रिय सहमतिको दायित्व निर्वाह गर्न र राष्ट्रिय दायित्व निर्वाह गर्नको निम्ति यो कमिटीको सङ्ख्यालाई अब हामीले स्वाभाविक ढङ्गले ग्रहण गर्नुपर्ने स्थितिमा पुग्यौँ। यो गौरवपूर्ण महाधिवेशनको आयोजना गर्ने चितवनले पायो नि। नेपालमा 77 जिल्ला छ। हाम्रो पार्टीको अधिवेशन हरेक 5 वर्षमा हुन्छ। अहिलेसम्म जम्मा हामीले 10वटा महाधिवेशन गरेका छौँ। अब यो अनेकौँ जिल्लामध्ये चितवन जिल्लालाई यो अवसर प्राप्त गर्नु त हामी सबैको गौरव हो र यो महाधिवेशनले चितवनका जनतामा प्रत्यक्ष रूपले एमालेको शक्ति के रहेछ भन्ने कुरा त आँखा देखो हाल, अरूले सुनाउनु परेन नि। आफ्नै बस्तीमा, आफ्नै टोलमा, आफ्नै घर अगाडि चितवनका नागरिकहरूले एमालेको शक्ति के रहेछ, प्रभाव के रहेछ, एमालेप्रति राष्ट्रवासी जनताको समर्थन कस्तो रहेछ भन्ने कुरा देखिएको छ।
त्यो हिसाबले म यहाँको नेता हुनका नाताले मलाई गर्व छ।